लोकसेवा तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूमा नमस्कार, स्वागत छ। आज हामीले जो जो साथीहरूले खरिदार नायब सुब्बा अर्थात् प्रदेशतर्फको चौथो पाँचौँ तह तयारी गरिरहनु भएको छ, उहाँ साथीहरूका लागि प्रथम पत्रको सामान्य ज्ञान खण्ड अन्तर्गत हामीले सौर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी अन्तर्गत परीक्षामा सोधिने, लोकसेवाको परीक्षामा सोधिने सम्भावित 100वटा प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। तपाईँले आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। अब लागौँ आजको भिडियोतर्फ। आजको पहिलो प्रश्न रहेको छ, ब्रह्माण्डको उत्पत्ति तथा यसको सञ्चालन प्रक्रियाबारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको उत्तर छ कस्मोलोजी। 2 नम्बर प्रश्न, बिग ब्याङ थ्योरी केसँग सम्बन्धित छ? बिग ब्याङ थ्योरी केसँग सम्बन्धित छ? यसको उत्तर छ ब्रह्माण्डको उत्पत्तिसँग। अनि 3 नम्बरमा, ब्रह्माण्डको उत्पत्ति सम्बन्धी पहिलो सिद्धान्त कुन हो? ब्रह्माण्डको उत्पत्ति सम्बन्धी पहिलो सिद्धान्त कुन हो? यसको छ स्टेडी स्टेट कस्मोलोजी मोडेल भनेको दोस्रो नियम भनेको बिग ब्याङ थ्योरी नै हो। यो कुरा चाहिँ याद गर्नुहोला। ब्रह्माण्डको अध्ययन गर्ने क्रममा सबैभन्दा पहिले दूरबीन प्रयोग गर्ने वैज्ञानिक को हुन्? यसको उत्तर छ इटालीका ग्यालिलियो ग्यालिली। सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको उत्तर छ निकोलस कोपर्निकस। 6 नम्बर प्रश्न, ब्ल्याक होलको खोज गर्ने वैज्ञानिक को हुन्? यसको उत्तर स्टेफन हकिङ। स्टेफन हकिङ। प्रश्न नम्बर 7 मा छ, धूमकेतुको खोज गर्ने वैज्ञानिक को हुन्? यसको उत्तर एडमन्ड हेली। प्रश्न नम्बर 8 मा रहेको छ, प्रकाशको गति पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको उत्तर रोमर। प्रश्न नम्बर 9 मा छ, ग्रहहरूको गतिको नियम पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको उत्तर जोहानस केप्लर, जर्मनका हुन्। उनले सन् 1600मा ग्रहहरूको गतिको नियम पत्ता लगाएका थिए जोहानस केप्लरले। प्रश्न नम्बर 10, शनि ग्रहका घेराहरू रिङको खोज गर्ने व्यक्ति को हुन्? यसको उत्तर छ क्रिश्चियन हुइजेन। क्रिश्चियन हुइजेन्स सन् 1655मा शनि ग्रहका घेराहरू क्रिश्चियन हुइजेन्सले पत्ता लगाएका थिए। प्रश्न नम्बर 11, सबैभन्दा पहिले पृथ्वी गोलो छ भनी घोषणा गर्ने व्यक्ति को हुन्? सबैभन्दा पहिले पृथ्वी गोलो छ भनी घोषणा गर्ने व्यक्ति को हुन्? यो त तपाईँले सुन्नुभएकै छ। यसको राइट एन्सर पाइथागोरस। प्रश्न नम्बर 12, मङ्गल ग्रहमा पानी भएको तथ्य सार्वजनिक गर्ने व्यक्ति को हुन्? मङ्गल ग्रहमा पानी भएको तथ्य सार्वजनिक गर्ने व्यक्ति को हुन्? यसको उत्तर लुजेन्द्र ओझा। प्रश्न नम्बर 13, चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको उत्तर सेलेनोग्राफी। प्रश्न नम्बर 14, भूगर्भ सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? भूगर्भ सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको उत्तर जियोलोजी। प्रश्न नम्बर 15, पृथ्वी बाहेक अन्य ग्रहहरूमा पनि जीवनको अस्तित्वबारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? पृथ्वी बाहेक अन्य ग्रहहरूमा पनि जीवनको अस्तित्वबारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको उत्तर एक्स बायोलोजी। प्रश्न नम्बर 16 छ, आकाशीय पिण्डहरूको नामाकरण गर्ने विज्ञानलाई के भनिन्छ? यसको उत्तर एस्ट्रोनोमी। एस्ट्रोनोमी। प्रश्न नम्बर 17 मा छ, अन्तरिक्ष यात्रा सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको उत्तर छ एस्ट्रोनोटिक्स। एस्ट्रोनोटिक्स। प्रश्न नम्बर 18 मा छ, ज्योतिषशास्त्र वा नक्षत्रशास्त्रको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको एन्सर एस्ट्रोलोजी। एस्ट्रोलोजी। प्रश्न नम्बर 19 मा, सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? यसको एन्सर 109 गुणा। प्रश्न नम्बर 20 मा छ, सूर्य पृथ्वीभन्दा कति गुणा गह्रौँ छ? गह्रौँ भन्यो भने 3,33,000 गुणा चाहिँ गह्रौँ छ। 3,33,000 गुणा सूर्य पृथ्वीभन्दा गह्रौँ छ। तर ठुलो भन्यो भने 109 गुणा सूर्य पृथ्वीभन्दा ठुलो छ। सूर्यको औसत व्यास कति छ? सूर्यको औसत व्यास कति छ? यसको उत्तर 13,92,400 किलोमिटर व्यास रहेको छ सूर्यको औसत। र यो धेरै सोधिने प्रश्न भनेको सूर्य र पृथ्वी बीचको दूरी कति छ भनेको सूर्य र पृथ्वी बीचको दूरी कति छ? यसको उत्तर 14 करोड 88 लाख किलोमिटर। प्रश्न नम्बर 23मा छ, सूर्यको केन्द्रको तापक्रम कति छ? सूर्यको केन्द्रको तापक्रम कति छ? यसको उत्तर 1 करोड 50 लाख डिग्री सेन्टिग्रेड, तर सतहको भन्यो भने 55-40 डिग्री सेन्टिग्रेड तापक्रम छ। सूर्यको बीचमा देखिने धब्बालाई के भनिन्छ? सूर्यको बीचमा देखिने धब्बालाई उम्ब्रा भनिन्छ, उम्ब्रा हैन, उम्ब्रा भनिन्छ। र सूर्यको सतहमा देखिने चम्किलो घेरालाई चाहिँ फेरि पेनुम्ब्रा भनिन्छ, पेनुम्ब्रा। अनि सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न लाग्ने समय कति हो भन्यो भने 25 दिन 5 घन्टा, 25 दिन 5 घन्टा। क्वेसन नम्बर 27, सूर्यले आकाश गङ्गाको केन्द्रलाई एकपटक घुम्न लाग्ने समय कति हो? सूर्यले आकाश गङ्गाको केन्द्रलाई एकपटक घुम्न लाग्ने समय कति हो भन्यो भने यसको उत्तर 25 करोड हो, 25 करोड प्रकाश वर्ष। तर यसलाई चाहिँ कस्मिक इयर पनि भनिन्छ, प्रकाश वर्ष अर्थात् प्रकाश वर्ष। सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त यान कुन हो भन्यो भने स्काइल्याब। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र कुन हो भन्यो भने हेलिस्कोप। सूर्यको विकिरण नाप्ने यन्त्र कुन हो भन्यो भने पारहेलियोमिटर, पारहेलियोमिटर। तर सूर्यको प्रकाशको तीव्रता नाप्ने यन्त्र कुन हो भन्यो भने फोटोमिटर। मध्यरातमा सूर्योदय हुने देश कुन हो? नर्वे। मध्यरातमा सूर्योदय हुने देश कुन हो भन्यो भने नर्वे। तर सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश कुन हो भन्दा न्युजिल्यान्ड, न्युजिल्यान्ड। र सूर्योदयको देश उपनामले चिनिने देश भनेको जापान र अस्ताउँदो सूर्यको देश उपनामले चिनिने भनेको ब्रिटेन। नझुकिने कुरा। एकैचोटि दिन र रात हुने सहर कुन हो? एकैचोटि दिन र रात हुने सहर कुन हो भन्यो भने रुसको अर्थात् रसियाको मस्को सहर। क्वेसन नम्बर 37मा सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यसको उत्तर 8 मिनट 20 सेकेन्ड। सूर्यको प्रकाश बृहस्पतिमा पुग्न कति समय लाग्छ? यसको उत्तर 43 मिनट। दिन र रात बराबर हुने दिन कुन हुन् भन्छ। वर्षमा दिन र रात बराबर 2 दिन हुन्छ, एउटा मार्च 21 र एउटा सेप्टेम्बर 23। त्यो किन हुन्छ भन्दा सूर्य ठिक पूर्वबाट उदाउने भएकाले चाहिँ दिन र रात बराबर हुन्छ, दिन र रात हुने कुरा हो। अनि ग्रिक भाषामा सूर्यलाई के भनिन्छ? ग्रिक भाषामा सूर्यलाई के भनिन्छ भन्दा हेलियस भन्छ, चन्द्रमालाई चाहिँ सेलेन भन्छ, सेलेन। अनि भित्री ग्रह भनेर चिनिने ग्रह कुन कुन हुन्? भित्री ग्रह भनेर चिनिने ग्रह कुन कुन हुन्? यसको उत्तर बुध, शुक्र, पृथ्वी र मङ्गल। अनि बाहिरी ग्रह भनेर चिनिने ग्रह कुन कुन हुन्? यसको उत्तर बृहस्पति, शनि, अरुण र वरुण। याद गरौँ, बाहिरी ग्रह चाहिँ यो के भन्छ, यो ठोस तरल हुन्छन् बाहिरी ग्रह, तर भित्री ग्रह चाहिँ ठोस हुन्छन्। अब ग्रहहरूको गतिबारे वैज्ञानिक धारणा प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? यसको उत्तर जोहानस केप्लर। प्रश्न नम्बर 44मा छ, सबैभन्दा सानो ग्रह, वायुमण्डल नभएको ग्रह, सूर्यबाट सबैभन्दा नजिकको ग्रह, उपग्रह नभएको कनिष्ठ ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यो चाहिँ बुध ग्रह हो। यसलाई चाहिँ सबैभन्दा सानो ग्रह कुन हो भनेर पनि सोध्न सक्छ, वायुमण्डल नभएको ग्रह कुन हो भनेर पनि सोध्न सक्छ, सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो भनेर पनि सोध्न सक्छ र यसलाई कनिष्ठ ग्रह कुन हो भनेर पनि सोध्न सक्छ। कनिष्ठ ग्रह कुन हो भन्यो भने कनिष्ठ भनेको चाहिँ उपग्रह नभएको ग्रह भनेको हो बुध हो। र एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह कुन हो भन्ने सोध्यो भने पनि यसको उत्तर बुध ग्रह हुन्छ। तर यो सबैभन्दा तातो ग्रह चाहिँ होइन बुध ग्रह, सूर्यबाट नजिक छ, सबैभन्दा नजिकको ग्रह हो, तर सबैभन्दा तातो ग्रह चाहिँ यो बुध होइन। र सबैभन्दा तातो ग्रह, रहस्यमय ग्रह, पृथ्वीको जुम्ल्याहा ग्रह, सबैभन्दा चम्किलो ग्रह, उल्टो घुम्ने ग्रह, दिनभन्दा वर्ष छोटो भएको ग्रह र सबैभन्दा लामो दिन भएको ग्रह कुन हो भन्यो भने शुक्र हुन्छ। सबैभन्दा नजिकको, सूर्यबाट सबभन्दा नजिकको ग्रह चाहिँ फेरि बुध हो, तर सबैभन्दा तातो ग्रह फेरि के हो त भन्दा शुक्र हो। यो शुक्र ग्रहलाई रहस्यमय ग्रहका नामले पनि चिनिन्छ, यसलाई सुन्दर ग्रहका नामले पनि चिनिन्छ, यो पृथ्वीको जुम्ल्याहा ग्रहका नामले पनि चिनिन्छ, यो सबैभन्दा चम्किलो ग्रहका नामले पनि चिनिन्छ। यो उल्टो घुम्छ र यसमा चाहिँ दिनभन्दा वर्ष छोटो हुन्छ, र सबैभन्दा लामो दिन भएको ग्रह चाहिँ शुक्र ग्रह हो। अब मोर्निङ स्टार र इभिनिङ स्टार भनेर चाहिँ शुक्र ग्रहलाई चिनिन्छ। मोर्निङ स्टार र इभिनिङ स्टारका नामले पनि शुक्र ग्रहलाई चिनिन्छ। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह, वैज्ञानिकद्वारा पहिलोपटक अनुसन्धान गरिएको ग्रह र पृथ्वीको बहिनी उपनामले चिनिने ग्रह कुन हो भनी सोध्यो भने शुक्र हुन्छ। यो पृथ्वीबाट सबभन्दा नजिकको नझुकिने, सूर्यबाट सबभन्दा नजिकको भन्यो भने बुध र पृथ्वीबाट सबभन्दा नजिकको भन्यो भने शुक्र। र वैज्ञानिकद्वारा पहिलोपटक अनुसन्धान गरिएको ग्रह भनेको चाहिँ शुक्र र पृथ्वीको वाहिनी भनेर पृथ्वीको वाहिनी पनि भन्छ र पृथ्वीको बहिनी पनि भन्छ। पृथ्वीको बहिनी उपनामले चिनिने ग्रह पनि शुक्र हो र किन भन्दा यो पृथ्वीको जुम्ल्याहा ग्रहका नामले चिनिन्छ हैन। अब चाहिँ पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो भएको ग्रह कुन हो भन्ने सोध्यो भने मङ्गल हुन्छ फेरि। र सबैभन्दा बढी अनुसन्धान गरिएको ग्रह टोपी ग्रह, सबैभन्दा छिटो घुम्ने ग्रह रातो ग्रहका नामले फेरि मङ्गल ग्रहलाई चिनिन्छ। मङ्गल ग्रहलाई चिनिन्छ। मङ्गल ग्रहको अग्लो चुचुरोलाई के भनिन्छ भन्यो भने निक्स ओलम्पिया, निक्स ओलम्पिया। 51 नम्बर प्रश्नमा छ, मानव तथा प्राणीको वासस्थान भएको एकमात्र ग्रह निलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ भन्ने सोध्यो भने पृथ्वी। मानव वासस्थान तथा प्राणीको वासस्थान भएको ग्रह भनेको पृथ्वी हो र निलो ग्रह भन्यो भने पृथ्वी नै हो। र सबैभन्दा छोटो दिन हुने ग्रह किङ अफ प्लानेट भनेको ग्रहहरूको राजा र आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह भनेको के हो त भन्दा बृहस्पति ग्रह हो। आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्छ र किङ अफ प्लानेट किन भनेको भन्दा यो चाहिँ ग्रहहरूको राजा किन भनेको भन्दा यो सबैभन्दा ठुलो ग्रह हो बृहस्पति। पहेँलो ग्रह, सुन्दर ग्रह, सबैभन्दा कम घनत्व भएको ग्रह, रिङले घेरिएको ग्रह कुन हो? यसको उत्तर हो शनि। यो शनि ग्रहलाई पहेँलो ग्रहका नामले पनि चिनिन्छ, सुन्दर ग्रहका नामले पनि चिनिन्छ र सबैभन्दा कम घनत्व भएको ग्रहका नामले पनि चिनिन्छ, रिङले घेरिएको ग्रहका नामले पनि शनि ग्रहलाई चिनिन्छ। अब हरियो ग्रह, पश्चिमबाट सूर्य उदाउने ग्रह, बृहस्पतिको हजुरबुवा, असफल ताराका उपनामले चिनिने ग्रह भनेको अरुण ग्रह हो। र 55 नम्बर प्रश्न छ, जल देवताका रूपले चिनिने ग्रह र उपग्रहहरूले विपरीत दिशामा परिक्रमा गर्ने ग्रह भनेको वरुण ग्रह हो। र सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो भन्ने सोध्यो भने सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो भन्यो भने गेनिमेड हुन्छ। गेनिमेड यो चाहिँ बृहस्पति ग्रहको उपग्रह हो गेनिमेड। तर सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह कुन हो भन्ने सोध्यो भने फेरि यो चाहिँ डिमोस हुन्छ, मङ्गल ग्रहको उपग्रह हो। सबैभन्दा बढी खोज भएको उपग्रह भन्यो भने चन्द्रमा। सबैभन्दा बढी खोज भएको उपग्रह भन्यो भने चन्द्रमा। र चन्द्रमामा पठाइएको पहिलो यान कुन हो भन्दा चन्द्रमामा पठाइएको पहिलो यान भनेको लुना 2। चन्द्रमामा अवतरण गर्ने प्रक्रियालाई, चन्द्रमामा यान अवतरण गर्ने प्रक्रियालाई के भनिन्छ भन्दा सफ्ट ल्यान्डिङ, सफ्ट ल्यान्डिङ। प्रश्न नम्बर 60 मा छ, चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो? चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो भन्यो भने डार्फल पिक। क्वेसन नम्बर 61 मा छ, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? यसको उत्तर साइरस। 62 नम्बर प्रश्न, छिटो छिटो घुमिरहने एवं रेडियो तरङ्ग दिने तारालाई के भनिन्छ? पल्सार। पल्सार यसलाई चाहिँ म सम्झिने तरिका भनिदिन्छु। यो पल्सर बाहेकलाई सम्झिने, सबैभन्दा छिटो घुम्ने ग्रह र रेडियो, सबैभन्दा छिटो घुम्ने तारा रेडियो तरङ्ग दिने भन्न बित्तिकै ताराको नाम सम्झिन बित्तिकै छिटो भन्न बित्तिकै घुम्ने र छिटो भन्न बित्तिकै चाहिँ पल्सर बाहेकलाई सम्झिने र पल्सार नाम आउँछ। क्वेसन नम्बर 63 मा छ, सबैभन्दा ठुलो तारामण्डल कुन हो भन्दा हाइड्रा हो। धूमकेतु कति कति वर्षमा सूर्यको नजिक भएर जान्छ? यसको उत्तर हुन्छ हरेक 3-3 वर्षमा। र पृथ्वीको क्षेत्रफल कति छ? यसको उत्तर हो 51 करोड वर्ग किलोमिटर। र कहिलेकाहीँ परीक्षामा माइलमा सोध्यो भने 19 करोड 70 लाख वर्ग माइल हुन्छ, याद गर्ने। र पृथ्वीले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? पृथ्वीले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? यसको उत्तर हो 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड। क्वेसन नम्बर 67 मा छ, पृथ्वीलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? आफ्नो अक्षमा घुम्न चाहिँ 23 घण्टा 56 मिनट 4 सेकेन्ड लाग्छ भन्ने बुझ्नुहोला। पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को लाग्ने समयलाई के भनिन्छ भन्दा सौर्य दिन भनिन्छ। पृथ्वीको परिक्रमण गर्ने गति कति रहेको छ भन्दा 30 किलोमिटर प्रति सेकेन्ड। पृथ्वीको परिक्रमण गर्ने गति कति रहेको छ भन्दा 30 किलोमिटर प्रति सेकेन्ड। पृथ्वीको ध्रुवीय व्यास कति छ भन्दा 12,714 किलोमिटर छ, 12,714 किलोमिटर। पृथ्वीको भूमध्य रेखीय व्यास कति छ भन्दा 12,756 किलोमिटर। पृथ्वीको औसत व्यास कति रहेको छ भन्दा 12,735 किलोमिटर। अनि 73मा छ पृथ्वीको बाह्य सतहलाई के भनिन्छ भन्दा क्रस्ट भन्छ, क्रस्ट। मध्य भागलाई मेन्टल भन्छ, मेन्टल। सूर्यलाई पृथ्वी नजिक रहेको अवस्थालाई के भनिन्छ? सूर्यबाट पृथ्वी नजिक रहेको अवस्थालाई के भनिन्छ भन्दा परहेलियन भन्छ। टाढा रहेको अवस्थालाई फेरि अपहेलियन भन्छ। पृथ्वी वर्षको कुन कुन दिन सूर्यबाट सबैभन्दा नजिक हुन्छ? पृथ्वी वर्षको कुन कुन दिन सूर्यबाट सबैभन्दा नजिक हुन्छ भन्दा जनवरी 3को दिन चाहिँ पृथ्वी सूर्यबाट सबभन्दा नजिक हुन्छ, तर जुलाई 4 का दिन पृथ्वी सूर्यबाट सबैभन्दा टाढा हुन्छ। र पृथ्वीमा सबैभन्दा धेरै पाइने धातु कुन हो भन्दा एल्युमिनियम। पृथ्वीमा सबैभन्दा धेरै पाइने धातु भनेको एल्युमिनियम। मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो भन्यो भने भाइकिङ वान। भाइकिङ वान यो चाहिँ सन् 1967 जुलाई 20मा प्रक्षेपण गरिएको थियो मङ्गल ग्रहमा। नेपालको पहिलो भू उपग्रह कुन हो भन्यो भने नेपाल सेटेलाइट 1 हो। प्रक्षेपण चाहिँ सन् 2019 को अप्रिल 18मा भएको थियो। सबैभन्दा सानो तारा कुन हो भन्यो भने आरएस हो र पुरानो तारा भनेको केप्लर 444। सौर्यमण्डलको सबैभन्दा अग्लो हिमाल भनेको निक्स ओलम्पिया, निक्स ओलम्पिया। र अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति भनेको युरी गागरिन, रुसका उनी भोस्तोक 1 यान लिएर उनी अन्तरिक्षमा पुगेका थिए। उनी चाहिँ सन् 1961 अप्रिल 12मा अन्तरिक्षमा पुगेका थिए। र अन्तरिक्षका कोलम्बस भनेर पनि युरी गागरिनलाई चिनिन्छ। अन्तरिक्षमा जाने पहिलो महिला भनेको चाहिँ फेरि भ्यालेन्टिना तेरेस्कोभा हुन्। यिनी पनि रुसकै हुन्। भोस्तोक 6 लिएर या भोस्तोक 6 नामको यान लिएर गएकी थिइन्। उनी चाहिँ सन् 1963 जुलाई 16मा गएकी थिइन्। पहिलो अन्तरिक्ष पर्यटक को हुन् भन्दा डेनिस टिटो हुन्, यी अमेरिका। पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन् भन्दा अनुसुईया अन्सारी। र अन्तरिक्षमा जन्मिएको पहिलो जीव कुन हो भन्दा धानचरी। अन्तरिक्षमा जन्मिएको पहिलो जीव भनेको धानचरी। र मङ्गल ग्रहमा चालक बिनाको अन्तरिक्ष यान पठाउने पहिलो देश कुन हो भन्यो भने अमेरिका। र अन्तरिक्षमा लगिएको विश्वको पहिलो जनावरको नाम के हो भन्दा लाइका नामको कुकुर। शुक्र ग्रहको सबैभन्दा अग्लो चुचुरो कुन हो भन्यो भने म्याक्सवेल मोन्टेज। पृथ्वीमा मौसम परिवर्तनको कारण के हो भन्यो भने वार्षिक गतिको कारण। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह ज्वालामुखी कुन हो भन्यो भने ओलम्पस मोन्स भन्ने हो। विश्वकै पहिलो बोल्ने रोबोट अन्तरिक्ष यात्री कुन हो भन्यो भने किरोबो है। अनि 93 नम्बर क्वेसन, सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त यान स्काइल्याब। र 94 नम्बर क्वेसन, नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1, विक्रम सम्वत 2069 मङ्सिर 8 गते मन्त्री परिषदको निर्णय अनुसार। सूर्य मिल्की वे ग्यालेक्सीको केन्द्रको वरिपरि कुन गतिमा घुम्छ भन्दा 230 किलोमिटर प्रति सेकेन्डका गतिमा घुम्छ। एसियाबाट अन्तरिक्षमा पुग्ने पहिलो अन्तरिक्ष यात्री को हुन् भन्यो भने फान तुहान भियतनामका हुन्। अनि अन्तरिक्षमा बसाइने प्रस्तावित सहर कुन हो भन्दा ओल्गा हो। यसका डिजाइन भनेको डेनियल बोदिनी हुन्। अनि वायुमण्डलमा पृथ्वीको सतहबाट कति उचाइसम्म हाइड्रोजन ग्यास पाइन्छ भन्दा 125 किलोमिटर। र पृथ्वीको सतहबाट कति माथिसम्मको दूरीमा हावा फैलिएको हुन्छ भन्दा यसको चाहिँ 960 किलोमिटरसम्म। र पृथ्वीको कुन गोलार्धलाई जलगोलार्धको रूपमा चिनिन्छ? यसको उत्तर हो दक्षिणी गोलार्ध। र सौर्यमण्डलबाट लगभग लगभग यिनै यिनै कुरा हुन् जस्तो लाग्छ पढ्नुपर्ने विषय। र केही भए, केही छुटेका र केही महत्त्वपूर्ण कुराहरू भए कमेन्ट बक्समा पठाउनुहोला, समाधान गर्ने प्रयास गरौँला। हवस् त, च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।